सेवारो नमस्ते फ्याफुल्ला। आदरणीय सिक्किमेली लिम्बू तामाङ समुदाय, यहाँहरूको समक्ष म अति नै एउटा जरुरी मुद्दा लिएर आएको छु। हुन त यो मुद्दा कुनै नौलो मुद्दा अथवा नयाँ मुद्दा होइन। तपाईँहरू सबैले जान्नुहुन्छ कि हामी, खास गरेर हामी लिम्बू तामाङहरू, सिक्किममा भएका लिम्बू तामाङहरू 23 वर्षदेखि हामी आफ्नो राजनीतिक मुद्दाबाट, आफ्नो राजनीतिक अधिकारबाट वञ्चित भएर हामी आएका छौँ। र यसो भन्दै गर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ, अरे 23 वर्षको भित्रमा त एसडिएफ पार्टी सरकारमा थियो अथवा एसडिएफ पार्टीको नेता पवन चामलिङ मुख्यमन्त्री थिए भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हो, यो सही कुरा हो। तर म तपाईँहरूलाई भन्न चाहन्छु, 2003मा लिम्बू तामाङलाई त्यति बेला ट्राइबलको स्ट्याटस दिलाउने एसडिएफ पार्टीको सरकार अनि नेता पवन चामलिङ साहब हुनुहुन्छ। त्यो कुरालाई हामीले नकार्नु सक्दैनौँ। त्यतिमा मात्र सीमित नभएर एसडिएफ पार्टीले लिम्बू तामाङलाई ट्राइबल बनाए पश्चात उनीहरूलाई आफ्नो पाउनुपर्ने संवैधानिक जुन चाहिँ अधिकार छ, सिटको मुद्दा छ, त्यसलाई पनि उनीहरूलाई त्यो दिनुपर्छ भनेर एउटा फर्मुला बनाएर 40को फर्मुला लिएर करिब करिब यो मुद्दालाई छिनाफाना भइसकेको थियो। तर त्यस ताकमा भएको विपक्षी पार्टी र अहिले जो सरकारमा हुनुहुन्छ उहाँहरूले नै त्यसमा केस लगाएर हात्ती छिर्यो पुच्छर अड्क्यो भनेको जस्तो त्यसलाई पुच्छर अड्काउने काम चाहिँ अहिले मिङतोग्याङमा उहाँ मुख्यमन्त्री भएर बस्नुभएको छ, उहाँले नै उहाँकै कार्यकर्ताहरू मिलेर चाहिँ त्यो मुद्दालाई चाहिँ त्यसरी अड्काए। तपाईँहरू जान्नुहुन्छ, उहाँहरू आफै बोक्सी आफै धामी जस्तो भएर उहाँहरू बसिरहेको स्थिति छ। आदरणीय जनसमुदाय, यहाँहरूलाई याद छ कि जब जब हामी यो लिम्बू तामाङ सिटको मुद्दालाई उठाउँछौँ, उठान गर्छौँ, त्यति बेला अहिलेको सरकारमा भएका खास गरेर हाम्रो आदरणीय मुख्यमन्त्री महोदयले बार बार एउटै कुरा भन्नुहुन्छ कि यो लिम्बू तामाङको सिटलाई रोक्ने चाहिँ एसडिएफ पार्टी नै हो भनेर उहाँले ठोक्का गर्नुहुन्छ। अनि उहाँले सँगसँगै भन्नुहुन्छ त्यसको आधार चाहिँ के छ भनेर सोद्धाखेरि उहाँले भन्नुहुन्छ कि 2006मा डिलिमिटेसन कमिसन गठन हुँदाखेरि नै त्यति बेला नै एसडिएफ पार्टीले चाहेको भए सरकारलाई लिम्बू तामाङलाई सरकारले सिट दिनु सक्थ्यो भनेर उहाँले त्यो खाले आधार दिनुहुन्छ। तर म यहाँहरूको जानकारीको लागि भन्न चाहन्छु, जब त्यो डिलिमिटेसन कमिसन 2006मा गठन गरेको थियो त्यति बेला स्वयं अहिलेको मुख्यमन्त्री पीएस गोले साहब तत्कालीन मन्त्री हुनुहुन्थ्यो, उहाँ एसडिएफ पार्टीकै क्याबिनेटमा, त्यति बेला उहाँ पनि त्यही क्याबिनेटमा हुनुहुन्थ्यो र त्यो जुन चाहिँ डिलिमिटेसनको कमिटी थियो त्यसको उहाँ सदस्य पनि हुनुहुन्थ्यो। र यो कुरा चाहिँ मुख्यमन्त्रीले एसडिएफ पार्टीलाई आरोप लाउनु भनेको चाहिँ आकाशमा हेरेर थुक्नु जस्तो हो। त्यो थुक चाहिँ आफ्नै अनुहारमा आउँछ। हामीलाई याद छैन भनेर एसकेएम पार्टीले सोच्दो होला के तपाईँहरूलाई लाग्छ कि हामीलाई याद छैन भनेर? हामीलाई याद छ, तपाईँहरूले गाउँ गाउँमा गएर माइकिङ गरेर गाउँ बस्तीमा गएर लिम्बू तामाङलाई एसडिएफ पार्टीले ठग्यो भन्दै तपाईँहरूले किर्ते कुराहरू गर्दै गएर 10 दिनमा लिम्बू तामाङलाई सिट दिन्छु भन्नुभएको होइन? आज कति दिन भइसक्यो? तपाईँहरूलाई यसरी अम्ला भचाएर चाहिँ यति दिन भयो भनेर भन्न सक्दैनौँ हामीले। तपाईँहरूको सरकार भयो 6 वर्ष हुँदैछ तपाईँहरूको सरकार चलेको, कहाँ गयो त्यो 10 दिनको बाचा? र आदरणीय जनसमुदाय, एसडिएफ पार्टीले अब यो मुद्दा बिर्स्यो होला भनेर सायद सरकारमा हुने हाम्रा साथीभाइहरू लगायत मुख्यमन्त्री, माननीय मुख्यमन्त्री महोदयले पनि सोचिरहनु भएको होला कि यो एलटी सिटको मुद्दा चाहिँ एसडिएफ पार्टीले भुल्यो भनेर उहाँहरूले सोच्नु हुँदै होला। तर म यहाँबाट तपाईँहरूलाई भन्न चाहन्छु, एसडिएफ पार्टीले यो मुद्दा न कहिले बिर्सेको थियो, न अहिले बिर्सेको छ, न भविष्यमै बिर्सिनेछ, न हाम्रो नेता पवन चामलिङ साहबले नै बिर्सिनेछ। हामीले रात दिन एक गरेर यो मुद्दालाई कसरी चाहिँ फतेह गर्न सकिन्छ भनेर हामीले सोचिरहेका छौँ र हामीले गर्नुपर्ने हरेक काम, चाहे सरकारलाई झकझकाउनु पर्ने हो, चाहे सङ्घ संस्थाहरूलाई झकझकाउनु पर्ने हो, त्यो काममा हामी निरन्तर बढिरहेका छौँ। हामीले यो मुद्दा बिर्सेका छैनौँ। र आज हेर्नुहोस्, हामी जब एसडिएफ पार्टी सरकारमा थियो त्यति बेला विभिन्न यो एलटी सिटको मुद्दालाई लिएर विभिन्न सङ्गठनहरू खोलिए, तर ती सङ्गठनहरू अहिले सबै मौन बसिरहेको छ। यो मौन बस्नुको कारण के हुन सक्छ होला भन्दाखेरि हामीलाई लागेको छ सिक्किममा अहिले जस्तो प्रकारले प्रजातन्त्रको घाँटी निमोठेर वर्तमान सरकारले राखेको छ, त्यसकै प्रकोपले गर्दा, त्यसकै डरले गर्दाखेरि यो सङ्घ संस्थाहरू पनि चुप लागेर बसेको हो कि भन्ने हामीलाई शङ्का लागेको छ। र हामी भन्न चाहन्छौँ ती जति पनि सङ्घ संस्थाहरू थिए त्यसको पछाडि हामी एसडिएफ पार्टी अनि एसडिएफ पार्टीको नेता पवन चामलिङ साहब हिमाल जस्तै खडा छ। हामी अझै पनि त्यो संस्थाहरूलाई हामी बिन्ती गर्न चाहन्छौँ कि तपाईँहरू सक्रिय भएर, तपाईँहरू जागरुक भएर यो कुराहरूलाई अझै तपाईँहरूले अगाडि बढाउनुहोस्। तपाईँहरूको साथमा हामी छौँ सधैँ झैँ। र अर्को कुरा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो मुद्दालाई जब जब हामी उठाउँछौँ, म पर्सनल मेरो व्यक्तिगत लेभलमा म अति नै दुखी छु।
र यसै भिडियो मार्फत म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जति पनि लिम्बू तामाङ समुदायहरू हुनुहुन्छ, तपाईँहरू कृपया गरी यो मुद्दा विषयमा जागरुक भइदिने हामी विनम्रता साथ तपाईँहरूलाई बिन्ती गर्न चाहन्छौँ। र हामीले अघि भनेको जस्तै हामीले यो मुद्दालाई बिर्सेका छैनौँ। हामी अझै पनि यो मुद्दामा हामी जागरुक छौँ, यो मुद्दामा हामी दिनरात काम गरिरहेका छौँ। यो मुद्दामा हाम्रो नेता पवन चामलिङ साहब, तपाईँहरू जति पनि यो स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूको पछाडि, लिम्बू तामाङ समुदायको पछाडि हामी एसडिएफ पार्टी अनि हाम्रो नेता छ भनेर तपाईँहरूलाई म सन्देश दिन चाहन्छु। धन्यवाद।